म के भन्न चाहन्छु भने 27 दिनसम्म यस निर्मलाको हत्याको फेला पार्न नसक्ने प्रहरीले 2 दिन अगाडि एउटा मेन्टल मनस्थितिको मान्छेलाई लिएर त्यो घरबाट लुगा लिएर घटनास्थलमा त्यो लुगालाई फालेर आफ्नो उताबाट त्यो पुरो बेकार फसाउन खोजेको होइन। त्यो यहाँको झुटो प्रशासन हो, यहाँको मानव अधिकार पनि झुटो हो। वास्तविक हत्यारालाई छुपाउने भगाउने एउटा मेन्टालिटी भएको मान्छेलाई फसाउन खोज्ने म यही भन्न चाहन्छु। वास्तविक हत्यारालाई पत्ता लगाई त्यसलाई निर्दोष साबित गरेर त्यसको आधार देखाई क्षतिपूर्ति पनि दिलाउन चाहन्छु म।
आधार देखाउनुहोस् भन्नुहोस्।
मेन्टली बेघर पागल टाइम आफ्नो बिहान बजार आउने बेलुका जाने, कसैसँग 10 रुपियाँ मागेर आफ्नो चायपानी गुजारा गर्ने, खड्डीमा 1 रुपियाँ नहुने उसँग, त्यही पनि गाउँ समाजमा कसैलाई नपिराएको, कसैले भात दिए खाने, रोटी दिए खाने, मागेर खाने, कसैसँग बिगाड नगर्ने, त्यस्तोलाई निर्मला हत्याकाण्डमा मुचेर जबरजस्ती फसाउन खोजेको छ।
बजारमा भएको बेइज्जतीको अब राहत चाहियो हामीलाई भन्नुहोस्। फसाउन खोजिएको छ।
ल धन्यवाद।
मेरो नाम पशुपति लेखक, वार्ड नम्बर 10 सुन्दरपुर गाविस। अनि यिनीहरू आफै त्यो केटीलाई बिगार्ने, एलडिओ सेलडिओ डिएसपी सिएसपी ठुल्ठुला मान्छे उहाँ गएर ऊ के अरे उसको नाम बमको नाम
अनिता बम
अनिता होइन, रोशनी
के बमको घरमा गएर बलात्कार गर्ने
कविता हो कि के हो त्यो बमको घरमा बमसँग पनि मिलेका यिनीहरू, ऊ बमे नि ऊ बमकी केटीसँग पनि मिलेका यिनीहरू, चोर रानीका छोरा आफै यस्तो गर्ने। अहिले अरू पागललाई यसलाई समात्ने रानीका छोरा चोर पागल बिचरालाई उसलाई उसको कोही नभएको सहारा नभएको कोही बिना गार्जनको मान्छेलाई त्यो पागललाई समात्ने चोर रानीका छोरा।
गलत हुँदैछ यो होइन, त्यस्तो होइन, त्यो हुँदै होइन, त्यो पत्रिकामा टाँसन त्यो हुँदै होइन, त्यो होइन, त्यो जो हुनेवालालाई भित्र लगेर राखे खान, खुवाछन् खाना उ गरे खान, त्यो नभएको अत्याचार नगरेको मान्छेलाई खालि हो भनेर त्यहाँ टाँसेर जनताहरूको आँखा ढाक्नसम्म मात्रै हो यो, खालि त्यस्तै हो जनताहरू।
18 हो। तर अब अरू कुरा भन्दा हामी अहिले 26-27 दिनसम्म आन्दोलनमा लागिरहेछौँ होइन। वास्तविकता के अरे अपराधीलाई पक्राउ गरिदेला, न्याय पाउला भनेर भनिराखेर हामी लागेको हौँ। तर आज 25 दिनसम्म अस्ति अस्ति हामीले कुरा के सुन्दैथ्यौँ भने एकचोटि हामीले साँच्चैको अपराधी देखाइदिउँ भने कञ्चनपुर झस्किन्छ भन्थ्यो।
हो त, झस्काएर हाम्रो आँखा ढाकेको छैनौँ,
आज एउटा पागललाई लिएर आज झस्काएर हामी थोरै मान्छौँ, हामी मान्नेवाला छैनौँ। तर एउटा कुरा अर्को कुरा पनि के सुन्नु भने त्यो बिचरा एउटा पागलले कसैसँग 10 रुपियाँ कसैसँग 10 रुपियाँ मागेर खान्थ्यो।
मागेर खाने मान्छे।
कायमी मान्छे भएपछि यसो गरेर मुखमा हेर्नु थिएन।
खाने मान्छे
निर्दोषी मान्छेलाई त्यसो गर्न पाइन्छ?
हो हो हो।
26 दिन भइसक्यो, यसमा हामी लाग्दा लाग्दा कुनै निष्कर्ष निक्लेको छैन। यो गल्ती नगर प्रमुखको, मेयरको, डिएसपी, एसपीको बाहेक कसै छैन। एक साधारण गरिब मान्छे पागललाई चाहिँ जसलाई बयान गर्दाखेरि मैले के बयान गर्नु भने थाहै छैन, ऊ मान्छेलाई सुनाएर दुनियाँलाई बेकुफ बनाइरहेको छ। हामी यत्रो जनतालाई चुतिया बनाउने धिक्कार कुरा हो। देशमा हाम्रो प्रशासनै छैन भन्ने जस्तो हामीलाई लागेको छ। के गर्ने हामीले?
सार्वजनिक जुनसुकै केटीको साथीको घरमा गएको थियो त्यो केटीको पक्राउ नहुन्जेलसम्म बलात्कारी एसपी डिएसपीको मान्छेलाई सार्वजनिक नगरुन्जेलसम्म पागलको नाटक देखाएर छोड्नेवाला छैन। हाम्रो हत्या भए पनि हुन्छ, हामीले फाँसी लगाउनु परे पनि लगाउँछौँ। कञ्चनपुर बस्ने अवस्थामा छैन। पुलिसले हामी कुट्दै हामी भाग्दै रहेका छौँ, तर पनि आन्दोलन एक सालको लागि पनि जारी छ। एसपी डिएसपीलाई कारवाही नहुन्जेलसम्म, दोषीलाई फाँसी नहुन्जेलसम्म कञ्चनपुर चर्को बस्नेवाला छैन, चर्को चर्किरहनेवाला छ। फाँसीको सजाय हुनुपर्छ।
अब म 19 नम्बर बागफाटाबाट आएकी हुँ। बिहान हामीहरू दुध बेच्दाखेरि आउँछौँ 4 बजे, त्यो बिचरा हामीलाई देखे पनि भागेर जान्छ, त्यो पागल हो। त्यसले त्यस्तो गरेर गर्ने भनेका डिएसपी एसएसपी तिनै हुन्, सिडिओ हो, त्योभन्दा कम होइन। त्यो सिडिओको सिडिओ डिएसपी त्यो बमको छोरीको घरमा पनि सधैँ गइरहेको थियो भन्यो त्यो।